गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बालेन शाह नबोल्ने, सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र। रासपाका सभापति रवि लामिछानेको भारत भ्रमणबारे के भन्छन् भारतीय मिडिया, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। काठमाडौँका 8 पालिकामा रासपाले अधिवेशन सकियो। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमको भनाई। जलाशययुक्त आयोजना सरकारको उच्च प्राथमिकतामा रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जिकिर। प्रहरीले बुझायो मेडिकल व्यवसायी दुर्गा प्रसाईको अनुसन्धान प्रतिवेदन। दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा दुईवटा कसुरमा मुद्दा दर्ता। उपराष्ट्रपति रामसाई प्रसाद यादव र सभामुख डोल प्रसाद अर्याल बीच शिष्टाचार भेट, समसामयिक राजनैतिक विषयमा छलफल। सर्वोच्चमा गोला प्रथा प्रणाली हटाए आन्दोलन गर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको चेतावनी। संविधान संशोधन विधेयक पारित गर्न संयुक्त सदन बस्न सक्ने प्रावधानको विपक्षमा उभियो एमाले। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पक्राउ पुर्जी विरुद्धको रिटमा सुनवाई हुँदै कानूनी अस्पष्टताका कारण भूमि मन्त्रालयको बेरुजु बढ्यो, फर्च्युट गर्ने कठिन भएको सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलको जिकिर। मध्य प्रदेशको आर्थिक कारोबार अझै अनौपचारिक क्षेत्रमा केन्द्रित। सुकुम्बासी बस्ती हटेपछि बागमती करिडोर खुल्ला, सौन्दर्यीकरणको काम अघि बढ्ने। विद्यालय भवनसँग सम्बन्धित पुराना बेरुजु फर्च्युटमा समस्या रहेको शिक्षा सचिव चुडामणि पौडेलको जोड। सार्वजनिक चासोका मुद्दाको फैसला गरेको दिन सामाजिक सञ्जाल नहेर्नु न्यायाधीश र वकिलहरूलाई न्यायाधीश सुनिल कुमार पोखरेलको आग्रह। इपिएस मार्फत कोरिया जान प्रतिरक्षारत युवाद्वारा माइती घरमा प्रदर्शन। सिराहामा भैँसी खेतमा पसेको न्युमा दलित महिलामाथि कुटपिट। भूमि मन्त्रालयको बेरुजु 13 अर्ब 24 करोड, धोबी खोला अतिक्रमणसँग सम्बन्धित झण्डै 2 अर्ब नजिक। बेरुजु र कर्मचारी मूल्याङ्कन बीच कडी नजोडिएको प्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको चिन्ता। आज सुनको भाउ 1900ले बढ्यो, 1% बढ्यो शेयर बजार, करिब 6 अर्बको कारोबार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। दलाई लामाको पुनर्जन्म मामिलामा हस्तक्षेप नगर्न भारतलाई चीनको आग्रह। भारतमा 10 दिनमै चौथो पटक बढ्यो इन्धनको मूल्य। दिल्लीमा पेट्रोल नाग्यो भारु 100। पाकिस्तानमा रेल स्टेशनमा बम विस्फोट, 24 जनाको मृत्यु, 82 घाइते। मलेसियामा लाइफ बोट मर्मत गर्ने क्रममा समुद्रमा खस्दा 3 कामदारको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। केप टाउन म्याराथन अफ्रिकी भूमिमा नयाँ कीर्तिमान कायम, किपचोगेको विश्व भ्रमण सुरु। र बागमतीको प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट 13 गतेदेखि हुने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते टुडीखेलमा हुने विशेष समारोहलाई सम्बोधन नगर्ने हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र लेखेर राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार त्यो पत्रमा संविधानको धारा 66 को उपधारा 2 बमोजिम जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा टुँडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गरिदिनु हुन सिफारिस गरिन्छ भन्ने वाक्यांश लेखिएको छ। संविधानको त्यो धारा 66 को उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटान साथ व्यवस्था भएको कार्यवाहक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने लेखिएको छ। संविधानमै त्यस्तो सिफारिस प्रधानमन्त्रीले पेश गर्ने उल्लेख भए पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र मार्फत सिफारिस गरेको छ। मन्त्री परिषदले प्रधानमन्त्री बालेनकै नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समिति बनाएको छ। त्यो समितिको बैठकले कसरी कार्यक्रम गर्ने भन्ने विषयमा जिल्ला जिल्ला र सम्बन्धित निकायमा पत्रचार गरेको गृह मन्त्रालयका आन्तरिक व्यवस्थापन महाशाखा प्रमुख सहसचिव ऋषिराम तिवारीले जानकारी दिनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आसन्न भारत भ्रमण सम्बन्धी समाचार भारतीय मिडियाले चासोका साथ प्रकाशन गरेका छन्। लामिछाने 2 दिने भारत भ्रमणमा जान लागेको समाचारलाई भारतीय मिडियाले उत्सुकताका साथ प्रकाशन गरेका छन्। यद्यपि केही भारतीय संचार माध्यमले भ्रमणको मिति तय हुन बाँकी रहेको जनाएका छन्। लामिछाने जेठ 18 र 19 गते भारत भ्रमणमा रहने समाचार प्रकाशन भएको छ। भारतीय अखबार नवभारत टाइम्सको अनलाइन संस्करणमा यसबारे विस्तृत समाचार प्रकाशन भएको छ। लामिछाने यति बेला नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा कहलिनु भएको छ। देशमा उहाँको पार्टी राजसपाको सरकार छ र बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, समाचारमा भनिएको छ। उहाँको दिल्ली भ्रमण यस अर्थ पनि अहम छ कि काठमाडौँमा राजसपाको सत्ता आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि नेपाल र भारतका बीच कुनै उच्च स्तरीय भ्रमण भएको छैन। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट राजसपा सत्तामा आएपछि र बालेन शाह प्रधानमन्त्री भएपछि काठमाडौँ दिल्ली सम्बन्ध सुधार हुने संकेत मिलेको तर यस्तो हुन नसकेको पनि नवभारत टाइम्सको अनलाइन संस्करणमा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। पछिल्लो समय लिपुलेखदेखि विवाद बढेको र व्यापारिक मुद्दा पनि बढेको जिकिर गर्दै समाचारमा केही अधिकारीहरूको भ्रमण रद्द भएको परिस्थितिमा रवि लामिछानेको भ्रमण महत्वपूर्ण मानिएको जनाइएको छ। अर्को भारतीय दैनिक अखबार अमर ज्वालाको अनलाइन संस्करणमा पनि यसबारे समाचार प्रकाशन भएको छ। लामिछाने भारत भ्रमणका क्रममा उच्च अधिकारी र भारतीय जनता पार्टीका शीर्ष नेतासँग भेटवार्ता गर्न सक्ने समाचारमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 11 पालिका मध्ये 8वटाको अधिवेशन गरेर निर्वाचित समिति गठन गरेको छ। कागेश्वरी मनोहरा, गोकर्णेश्वर, चन्द्रागिरी, टोखा, तारकेश्वर, दक्षिणकाली, नागार्जुन र बुढालीलकण्ठ नगरपालिकाको अधिवेशन गरेर नयाँ नेतृत्व चयन भएको छ। पालिका अधिवेशनबाट सभापतिमा चयन हुनेहरूमा चन्द्रागिरीमा जनार्दन केसी, नागार्जुनमा राजन कोइराला, तारकेश्वरमा विनोद चापागाई, टोखामा सूर्यप्रसाद काफ्ले, बुढालीलकण्ठमा चिरञ्जीवी पाण्डे, गोकर्णेश्वरमा भागवत सापकोटा, कागेश्वरी मनोहराका राजकुमार नेउपाने र दक्षिण कालीमा उमेश आचार्य रहनु भएको छ। राजसभाका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टका अनुसार अधिवेशन सकिएका दुई पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको थियो भने अन्य 6वटामा निर्वाचन भएको थियो। काठमाडौँ सभापति विष्टका अनुसार टोखा र तारकेश्वरमा सर्वसम्मत नेतृत्व चयन भएको हो। सरकारले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विषयलाई प्राथमिकतामा राखेको जनाएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यस्तो जानकारी गराउनु भएको हो। सबै दलसँग बसेर यो विषय अगाडि बढाउने र टीआरसीलाई निष्कर्षमा पुर्याइने उहाँले बताउनु भएको हो। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री गौतमले प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा भन्नुभएको हो। मुलुकमा शान्ति प्रक्रिया सुरु भएको 2 दशक हुन लाग्यो, तर अझै संक्रमणकालीन न्याय टुङ्गोमा पुगेको छैन। बरु यो विषय शान्ति प्रक्रिया सुरु भए यताका हरेक सरकारले प्राथमिकता राखेको बताउँदै आएका छन्। 1 फागुन 2052 देखि तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको थियो। 5 मंसिर 2063 सालमा नेपाल सरकार र तत्कालीन माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो। त्यसपछि द्वन्द्व औपचारिक रूपमा अन्त्य भयो र संक्रमणकालीन न्यायको प्रक्रिया सुरु भयो। 28 चैत 2064 सालमा संविधान सभाको निर्वाचन भयो। उक्त निर्वाचनमा सहभागी सबै दलहरूले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। निर्वाचनपछि तत्कालीन माओवादी सबैभन्दा ठूलो दल बन्यो। उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो। 9 महिनामै उहाँ नेतृत्वको सरकार ढल्यो। सत्ता खिचातानीका कारण संविधान सभाले संविधान दिन सकेन। त्यसबीचमा शान्ति सम्झौता अनुसार माओवादी लडाकु र हतियारको व्यवस्थापन भयो। तत्कालीन माओवादीका सेना र तत्कालीन शाही सेनामा समायोजन भएर नेपाली सेना बन्यो। तर मानवाधिकार उल्लंघनका घटना र अपराधको छानबिन गर्ने तथा बेपत्ता र मृत व्यक्तिहरूको विवरण सार्वजनिक गर्ने लगायतका संक्रमणकालीन न्याय टीआरसीसँग सम्बन्धित विशेष सम्झौता अनुसार कार्यान्वयनमा आउन सकेनन्। 2070 सालमा फेरि संविधान सभाको दोस्रो निर्वाचन भयो। त्यसबेला पनि दलहरूले संविधान बनाउने र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था बमोजिम 2074 र 2079 सालमा तीनवटै तहको सरकारका लागि निर्वाचन भयो। दुवै निर्वाचनमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषय चुनावी प्रतिबद्धतामा आए। सत्ता फेरबदलमा यो विषय प्रमुखताका साथ उठे। व्यवहारमा अझै द्वन्द्वकालीन मुद्दाको विषय अन्यलमा छ। यो विषय रासपाको चुनावी बाचापत्रमा पनि आएको थियो। रासपाले आफ्नो बाचापत्रमा भनेको छ, संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन र न्यायिक कोष ऐन 2046लाई समय अनुकूल कार्यान्वयन गर्न तत्काल काम थाल्नेछौ। यस अनुसार रासपा सरकारले काम अगाडि बढाएको बताइएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जलाशययुक्त आयोजना सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। कुलेखानी जलविद्युत आयोजनाको अवलोकनपछि उहाँले नेपालको दीर्घकालीन ऊर्जा सुरक्षा, औद्योगिक विकास र समग्र आर्थिक रूपान्तरणका लागि अब जलाशययुक्त आयोजनालाई राष्ट्रिय प्राथमिकताका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले आगामी दिनमा सरकारको मुख्य ध्यान जलाशययुक्त आयोजनाको विकास केन्द्रित हुने स्पष्ट पार्नु भएको हो। उहाँले यस्ता आयोजना विद्युत उत्पादनका लागि मात्र नभई पानी व्यवस्थापन, बाढी नियन्त्रण, सिंचाई विस्तार र पर्यटन प्रवर्धनका लागि समेत मेरुदण्ड बन्ने उल्लेख गर्नुभएको हो। कुलेखानीका तीनवटै जलविद्युत केन्द्रका कर्मचारीसँग छलफलमा मन्त्री श्रेष्ठले जलवायु परिवर्तनका कारण बढ्दो प्राकृतिक जोखिम र अनियमित वर्षालाई मध्यनजर गर्दै भविष्यका लागि पनि पानी भण्डारण गर्ने संरचनाको महत्व अझ बढेको उल्लेख गर्नुभएको हो। जलवायु परिवर्तनले हिमनदी पग्लने र वर्षाको स्वरूप बदलिने जोखिम बढाएको छ। यस्तो अवस्थामा ऊर्जा सुरक्षाका लागि जलाशययुक्त आयोजनाको विकल्प छैन, मन्त्री श्रेष्ठले भन्नुभएको हो। मन्त्री श्रेष्ठले औद्योगिक क्षेत्र, डाटा सेन्टर र सूचना प्रविधि उद्योगका लागि दिगो ऊर्जा आपूर्ति सुनिश्चित गर्न जलाशययुक्त आयोजनाबाट पिक our उच्च मागको समय वा बढी विद्युत उत्पादन गर्न सकिने उल्लेख गर्नुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणलाई जलाशययुक्त आयोजनाको एकीकृत विकास मोडेल तयार गर्न निर्देशन दिँदै स्वदेशी तथा विदेशी लगानी आकर्षित हुनुपर्नेमा जोड़ दिनुभएको हो। पर्सामा हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान पूरा गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिनुभएको हो। जेठ 4मा प्रहरीले उहाँलाई पर्साको वीरगंज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। प्रहरीले प्रसाई विरूद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुर र राज्य विरूद्धको कसुरमा अभियोग दायर गर्न राय दिएको छ। विभिन्न युट्युब च्यानल र वीरगंज पुगेपछि प्रसाईले दिएका अभिव्यक्तिलाई प्रहरीले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले युट्युबमा महिलाहरूलाई लालछना लगाएर अपशब्द बोलेको र राज्यका निकाय, सेना र प्रहरीलाई होच्याउने अश्लील टिप्पणी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका हुन्। उहाँले एउटा युट्युब च्यानलसँग अन्तर्वार्ता दिँदै प्रधानमन्त्री बालेन्द्र शाह, रासपा सभापति रवि लामिछाने, पूर्व मन्त्री कुलमान घिसिङ र सांसद हर्क साम्पाङलाई चलाउने टिम एउटै भएको जिकिर गर्नुभएको हो। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्न तयार भए बालेन्द्र शाहको फोटो घरमा राख्ने पनि उहाँले उल्लेख गर्नुभएको छ। यस्तै सेना र प्रहरीका आईजीपी दानबहादुर कार्कीले सार्वजनिक गरेको गीत बारे पनि प्रसाईले अश्लील टिप्पणी गर्नुभएको छ। प्रसाई वीरगंज बजारमा रहेको गवामाई मन्दिर दर्शन गर्न र त्यहाँ संरचना भत्काइएका मानिसहरूलाई सम्बोधन गर्न भन्दै पर्सा पुग्नु भएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई विरूद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सोमबार जिल्ला सरकारी वकिलको कार्यालय पर्साले प्रसाई विरूद्ध दुईवटा कसुरमा अदालतमा मुद्दा दर्ता गरेको हो। कार्यालयका प्रमुख एवं जिल्ला न्यायाधिवक्ता मनोज प्रसाद गुप्ताका अनुसार प्रसाई विरूद्ध विद्युतीय कारोबार ऐन 2063 र राज्य विरूद्धको कसुरमा मुद्दा दर्ता भएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासले जेठ 8 गते प्रसाईलाई हिरासतमा राख्नलाई थप म्याद नलिन प्रहरीका नाममा आदेश दिएको थियो। उहाँको मुद्दाको अनुसन्धान सकिएमा दर्ता गर्न र नसकिएको अवस्थामा भने छाडेर जे जस्तो कारवाही गर्नुपर्ने हो त्यसलाई अघि बढाउन आदेश दिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले सर्वोच्चको आदेश अनुसार नै अनुसन्धान सकेर प्रतिवेदन बुझाइसकेको बताउनु भएको हो। सभामुख डोल प्रसाद अर्यालले उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। अर्याल यादवलाई भेट्न सोमबार बिहान लैनचौर स्थित उपराष्ट्रपति निवास पुग्नु भएको थियो। भेटका क्रममा समसामयिक राजनीतिक विषय, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, संसदको प्रभावकारी सञ्चालन तथा समसामयिक राष्ट्रिय मुद्दाका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको हो। सचिवालयका अनुसार भेटमा लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने, संसदलाई जनमुखी र प्रभावकारी बनाउने तथा राजनीतिक स्थायित्व कायम गर्ने विषयमा समेत विचार आदान प्रदान भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणाली बिउताएमा त्यसले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने उहाँले चेतावनी दिनुभएको हो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने समेत बताउनु भएको हो। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै अध्यक्ष मिश्रले संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीलाई मन पर्ने व्यक्तिलाई नियुक्त गर्ने अभ्यासको थालनी गरिएको टिप्पणी गर्नुभएको हो। सरकारको आलोचना गर्ने व्यक्तिलाई झोलेको ट्याग भिराउन हजारौं व्यक्ति परिचालन गर्ने गरिएको समेत उहाँले बताउनु भएको हो। अहिले न्यायपालिकाले गम्भीर परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै यस्तो परिस्थितिमा कानून व्यवसायीहरूले विवेक गुमाउन नहुने उहाँको भनाइ छ। नेकपा एमाले संविधान संशोधन विधेयक पारित गर्न संयुक्त सदन बस्न सक्ने प्रावधानको विपक्षमा उभिएको छ। यो सम्भव नै छैन, यस्तो गलत चिजलाई पास हुनै दिन्नौ, एमाले नेता गुरूप्रसाद बरालले भन्नुभएको हो। संविधानलाई प्रतिनिधि सभा नियमावलीले कहाँ रिप्लेस गर्छ? उहाँका अनुसार संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनले छुट्टा छुट्टै रूपमा पारित गर्नुपर्छ। एउटा हाउसले फेल गर्यो भने त्यो अगाडि बढ्दैन। संविधान संशोधन जस्तो विषयमा संविधान विपरीतका भाषा नियमावलीमा आएको भन्दै उहाँले यसमा आफूहरूले खारेज गर्नका निम्ति संशोधन प्रस्ताव राखेको बताउनु भएको हो। प्रतिनिधि सभामा पेश भएको नियमावलीको नियम 140मा संविधान संशोधन विधेयकको कार्यविधि सम्बन्धी व्यवस्था रहेको छ। प्रतिनिधि सभाको नयाँ नियमावलीको नियम 140को उपनियम 111मा भनिएको छ, सभाद्वारा पारित भई राष्ट्रिय सभामा पठाइएको संविधान संशोधन सम्बन्धी विधेयक सन्देश सहित प्राप्त भएपछि प्रस्तावको पक्षमा प्राप्त भएको जम्मा मत दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 पुगेको भए संविधान संशोधनको विधेयक सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनेछ। यो सँगै संविधान संशोधन विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सम्पूर्ण सदस्य संख्याले छुट्टा छुट्टै रूपमा 2/3 बहुमतले पारित गर्नुपर्ने हो वा संयुक्त सदन बसेर त्यसको 2/3 बहुमतले पारित गर्नुपर्ने हो भन्ने विषय बहसमा आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पक्राउ पुर्जी विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले सुनवाईका लागि पेशी तोकिएको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाई हुँदैछ। यसअघि न्यायाधीश मेघराज पोखरेलको इजलासले देउवाले दायर गरेको रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्ने र नगर्ने विषयमा छलफलका लागि झिकाउन आदेश दिएको थियो। देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको छ। सर्वोच्चमा उहाँले मुद्दा दर्ता हेर्ने क्षेत्र अधिकार विशेष अदालतको भएको उल्लेख गर्नुभएको छ। यस्तै काठमाडौँ जिल्ला अदालतसँग क्षेत्र अधिकार नै नभए पनि पुर्जी जारी भएको रिटमा उल्लेख गरेका छन्। देउवाले अनुसन्धानमा सहयोग गर्न मन्जुर भएको सम्पत्तिको स्रोत देखाउन तयार रहेको र पक्राउ गर्नुपर्ने अवस्था नहेरी जिकिर गर्नुभएको हो। देउवा दम्पति पछिल्लो समय हङकङमा रहनु भएको थियो। उहाँ त्यहाँबाट काठमाडौँ फर्किनु भएको छैन। उहाँ विरुद्ध विभागले रेड कर्नर नोटिस जारी गर्न प्रक्रिया थालेको थियो, तर इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छैन। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले भूमि मन्त्रालयको बेरुजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनु भएको छ। सोमबार सार्वजनिक लेखा समितिमा उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपियाँ राजस्व संकलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानूनी अस्पष्टताका कारण बेरुजु बढेको बताउनु भएको हो। जग्गा बिक्रीलाई व्यवसाय मान्ने कि घरायसी कारोबार मान्ने भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय र कर्मचारी बीच मतभेद रहँदा त्यही बेरुजु बढ्न गएको उहाँको भनाइ छ। भुजेलका अनुसार रियल इस्टेट कारोबार, मोही बाँडफाँड तथा मुआवजा वितरणका क्रममा पुँजीगत लाभकर असुलीबारे कानूनी अस्पष्टता नभएकाले बेरुजु फर्च्युट गर्न कठिन भइरहेको छ। उहाँले आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय तथा अन्य निकायसँग समन्वय गरी नीतिगत तथा कानूनी स्पष्टता ल्याउनु पर्नेमा जोड़ दिनुभएको हो। सचिव भुजेलले भन्नुभयो, यो पुँजीगत लाभकरको विषयमा पनि छ। पुँजीगत लाभकर असुल नभएको भनेर उल्लेख पनि भएको छ। कतिपय विषयहरू जायज पनि छन्, कतिपय विषयहरू कानूनी रूपमा एकदम स्पष्ट पनि छन्। जस्तै रियल इस्टेटको विषयमा अहिले पनि त्यो पुँजीगत लाभकर असुल गर्ने विषयमा यहाँ अलि अस्पष्टता छ। जस्तो मोही बाँडफाँड गर्दाखेरि कुनै पनि किसिमको कर नलाग्ने भनेर भूमि सम्बन्धी ऐनमा उल्लेख भएको छ, तर त्यो लेखा परीक्षणको क्रमलाई यो असुल उपर हुनुपर्छ भन्ने उल्लेख भएको छ। त्यो कारणले गर्दा एकातर्फ बेरुजुको मात्रा पनि उच्च हुने, अर्कोतर्फ हामी यसलाई फर्च्युट नै गर्न नसक्ने अवस्थामा छौं। अब यो पनि सार्वजनिक लेखा समितिको बैठकमा छलफल हुन जरुरी छ। सचिव भुजेलले धोबी खोला करिडोर अतिक्रमणसँग सम्बन्धित 1 अर्ब 97 करोड़ रुपियाँ बराबरको बेरुजु रहेको बताउँदै त्यस्ता विषय समाधानका लागि सार्वजनिक लेखा समिति मार्फत नीतिगत निकास आवश्यक रहेको बताउनु भएको हो।
मध्य प्रदेशमा हुने धेरै आर्थिक कारोबार अझै अनौपचारिक क्षेत्रमा केन्द्रित रहेको नेपाल राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। खुला सीमाका कारण हुने अवैध व्यापार, न्यून गुणस्तरका आयातित वस्तु तथा अनौपचारिक कारोबारको समस्या समाधान गर्नुपर्ने अध्ययनले औल्याएको हो। करको दायरा विस्तार, व्यवसाय दर्ता तथा डिजिटल कारोबार प्रवर्धन गर्न आवश्यक रहेको अध्ययनले औल्याएको हो। संघ, प्रदेश तथा स्थानीय तह बीच नीति, योजना तथा कार्यक्रम कार्यान्वयनमा समन्वय गरेर मध्य प्रदेशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने केन्द्रीय बैंकले जनाएको छ। आर्थिक वर्ष 2082-83 मा मध्य प्रदेशको कुल ग्रास्त उत्पादन 8 खर्ब 63 अर्ब 33 करोड़ रुपियाँ तथा आर्थिक वृद्धि दर 1.31% रहने अनुमान छ। आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय कुल ग्रास्त उत्पादनमा प्राथमिक, द्वितीय तथा सेवा क्षेत्रको योगदान क्रमशः 24.46%, 13.73 र 61.81% रहने अनुमान छ। आर्थिक वर्ष 2082-83 मा यस प्रदेशको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कृषि, वन तथा मत्स्य क्षेत्रको 34.97% तथा सबैभन्दा कम योगदान खानी तथा उत्खनन क्षेत्रको 0.14% रहने अनुमान छ। आर्थिक वर्ष 2082-83 मा मध्य प्रदेशको प्रति व्यक्ति ग्रास्त उत्पादन अमेरिकी डलरमा 934 हुने अनुमान रहेको छ। सरकारले थापाथली स्थित सुकुम्बासी बस्ती हटाइएपछि बागमती नदी किनारा क्षेत्र अहिले खुल्ला र फराकिलो देखिन थालेको छ। वर्षौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका टहरा तथा अस्थायी संरचना हटाइएपछि उक्त क्षेत्रको स्वरूपमा परिवर्तन देखिएको हो। बागमती करिडोर विस्तार तथा नदी किनारा सर्वेक्षणको उद्देश्य सहित सञ्चालन गरिएको खाली गराउने अभियानपछि नदी किनारा सफा, व्यवस्थित र खुल्ला देखिएको छ। पहिले बाक्लो टहरा, साँघुरा गल्ली र फोहोरले भरिएको क्षेत्र अहिले खुल्ला मैदान जस्तै देखिन थालेको छ। थापाथली क्षेत्र बागमती करिडोरको महत्वपूर्ण भाग मानिन्छ। नदी किनार अतिक्रमणका कारण वर्षेनी बाढी र फोहोर व्यवस्थापन समस्या हुँदै आएको थियो। बस्ती हटाइएपछि करिडोर क्षेत्रको सौन्दर्य बढ्नुका साथै नदी सफाई अभियानलाई पनि सहज हुने अपेक्षा गरिएको छ। यद्यपि बस्ती हटाउने कार्यसँगै विस्थापित परिवारहरूको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। आफूहरू वर्षौंदेखि बस्दै आएको स्थानबाट हटाइँदा वैकल्पिक आवासको व्यवस्था छिटो हुनुपर्ने उनीहरूको माग छ। मानव अधिकार कर्मी तथा अधिकारवादी संस्थाहरूले बस्ती हटाउँदा पुनर्स्थापनाको स्पष्ट योजना आवश्यक पर्ने बताएका छन्। उनीहरूका अनुसार विकास निर्माणसँगै नागरिकको आधारभूत आवास अधिकारलाई पनि प्राथमिकता दिनुपर्छ। महानगरपालिकाले भने सार्वजनिक जग्गा संरक्षण, नदी किनार व्यवस्थापन र शहरी सौन्दर्य सुधारका लागि यो अभियान आवश्यक रहेको जनाएको छ। शिक्षा सचिव चूडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरोजु फर्चेट गर्न ठूलो समस्या देखिएको बताउनु भएको छ। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उहाँले साविक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्चेट हुन नसकेको अधिकांश बेरोजु अहिले पनि बाँकी रहेको बताउनु भएको हो। उहाँका अनुसार भवन निर्माण सम्पन्न भइसके पनि आवश्यक कागजात र प्रमाण अभावका कारण बेरोजु फर्चेट हुन नसकेको बताइएको हो। यो साविक बेला जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयमा चाहिँ विद्यालय भवन निर्माणको लागि पैसा जान्थ्यो। भवन निर्माण सम्पन्न भइसकेपछि त्यो फर्चेट हुन नसकेका बेरोजहरू हो। अब अहिले हामीलाई फर्चेटमा देखिएको समस्या के हो भन्दा हाम्रो समन्वय इकाइमा लेखाको कर्मचारी पनि छैन, हाम्रो प्राविधिक जनशक्ति पनि छैन, सचिव पौडेलले भन्नुभएको हो। अहिले मन्त्रालय अन्तर्गतका समन्वय इकाइहरूमा लेखा तथा प्राविधिक जनशक्ति अभाव रहेको बताउँदै उहाँले स्थानीय तहसँग अनुरोध गरेर काम अगाडि बढाइरहेको बताउनु भएको हो। उहाँका अनुसार 2065 देखि 2070 साल अघिसम्म निर्माण भएका विद्यालय भवनहरूको बेरुजु अझै कायम छ। कतिपय भवन 2072 सालको भूकम्पले ध्वस्त भइसकेको र अहिले नयाँ भवन निर्माण भइसकेको अवस्थामा समेत पुरानो भवनको बेरुजु कायम रहेको उहाँले बताउनु भएको हो। जसोतसो स्थानीय तहसँग अनुरोध गरिरहेको अवस्था चाहिन्छ। नीतिगत रूपमै हामीले सबै अधिकार स्थानीय तहमा गयो, विद्यालयको बेरुजु जति हामीमा रह्यो, उहाँले भन्नुभयो। यो पनि सँगसँगै ट्रान्सफर गर्न पाएको भए अलि सहज हुन्थ्यो होला, किनभने स्थानीय तह प्रत्यक्ष त्यहाँ जनशक्ति पनि हुन्छ, कुन विद्यालयले के के निर्माण के बाँकी रह्यो भन्ने पनि रहन्थ्यो। सचिव पौडेलले मन्त्रालयले बेरोजु व्यवस्थापनलाई डिजिटल प्रणालीमा लैजान थालेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पौरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानून व्यवसायको मनोविज्ञानमा असर पर्न सक्ने बताउनु भएको हो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, जुन पब्लिकको चासो भएको मुद्दाको बहस गर्नुहुन्छ वा हामी न्यायाधीशहरूले फैसला गर्छौं, त्यो दिनको बेलुकाको सोसियल मिडिया नहेर्ने। कुनै एउटा फैसला गर्यो वा कुनै एउटा राम्रो मुद्दाको बहस गर्यो भने त्यसको नतिजा राम्रो आयो भने प्रशंसा आउँछ, ओहो म त भयंकर रहेछु भन्ने वा नराम्रो भए राक्षस नै रहेछु भन्ने सोचाइको विकास हुन्छ। त्यसकारण त्यो दिनको बेलुकाको अनलाइन मिडिया र सोसियल मिडिया हेर्नु भएन भने भोलि बिहानदेखि त्यो कुराको भाषा नै परिवर्तन भइसकेको हुन्छ। त्यसकारण तपाईँले जुन दिन सार्वजनिक सरकारको मुद्दाको पौरवी वा फैसला गर्नुहुन्छ त्यो दिनको केही पनि नहेर्नु। न्यायाधीश पोखरेलले तत्कालीन प्रतिक्रिया भन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकाले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राख्नु भएको हो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जान प्रतिरक्षारत युवाहरूले सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पास गरेकालाई कोरिया पठाऊ र रोजगारको अधिकार सुनिश्चित गर लगायतका नारासहित प्रदर्शनमा उत्रेका युवाहरूले सरकारले आफूहरूलाई शीघ्र दक्षिण कोरिया पठाउने व्यवस्था मिलाउन माग गरेका हुन्। EPS भाषा परीक्षा तथा आवश्यक प्रक्रिया पूरा गरेपछि पनि हजारौं युवा लामो समयदेखि कोरिया जान प्रतीक्षा रहेको उनीहरूको गुनासो छ। कोरियाली रोजगारदाताबाट रोस्टरमा परे पनि श्रम सम्झौता नआउनु, सीमित श्रम कोटा, प्रक्रिया ढिलाइ तथा प्रशासनिक जटिलताका कारण जान नपाएको प्रदर्शनकारीहरूले बताएका हुन्। सिराहामा एक दलित महिलामाथि कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नरहा गाउँपालिका 3 का 55 वर्षीय पवित्र नारायण यादवलाई प्रहरीले शनिबार साँझ नयाँ चोराबाट पक्राउ गरेको हो। यादवमाथि स्थानीय 60 वर्षीय फूलकुमारी मण्डललाई कुटपिट गरेको आरोप छ। गत वैशाख 27 गते अपराह्न आफ्नो भैँसी यादवको खेतमा गएको न्युमा मण्डलमाथि कुटपिट भएको प्रहरीले जनाएको छ। पीडित मण्डलले आफूमाथि अन्याय भएको भन्दै जिल्ला प्रहरी कार्यालयमा अभद्र व्यवहार सम्बन्धी कसुरमा जाहेरी दर्ता गराउनु भएको थियो। सोही जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ पूर्जी अनुमति लिई इलाका प्रहरी कार्यालय चोहरवाको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भूमितर्फको कुल बेरोजु 13 अर्ब 24 करोड 70 लाख रुपियाँ पुगेको छ। मन्त्रालयका सचिव मदन भुजेलले सोमबार सार्वजनिक लेखा समितिको बैठकमा यो जानकारी गराउनु भएको हो। मन्त्रालयको बेरोजु अवस्था प्रस्तुत गर्दै उहाँले हालसम्म बेरोजु फरचेटको प्रगति निराशाजनक रहेको बताउनु भएको हो। उहाँका अनुसार कुल बेरोजु मध्ये 7 अर्ब 12 करोड रुपियाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपियाँ असुल उपर गर्नुपर्ने र 12 करोड 56 लाख रुपियाँ पेशकी रकम रहेको छ। सरकारी संयन्त्रकै सहयोगमा 5 वर्ष अघि फरार जीबी राईका कम्पनीहरू भने अहिलेसम्म पनि निरन्तर सञ्चालन भइरहेका छन्। एक दर्जन सहकारी संस्थाबाट सर्वसाधारणको 21 अर्बभन्दा बढी रकम ठगी गरेका राई मलेसियामा भएको नेपाल प्रहरीले पत्ता लगाए पनि हालसम्म पक्राउ परेका छैनन्। तर सहकारीमा जनताले बचत गरेको पैसा लगेर उनले खोलेका नेटवर्किङ लगायतका काम गर्ने व्यक्तिगत कम्पनी भने अहिले पनि निरन्तर सञ्चालन भइरहेको पाइएको हो। सहकारी ठगीमा जीबी राईको संलग्नता पुष्टि भएता प्रधानमन्त्री नै 4 जना बनिसके। उनी विरुद्ध देशका विभिन्न अदालतमा मुद्दा दर्ता भएका छन्। तर अरबौं रकम अपचलनमा संलग्न जीबीलाई पक्राउ गरेर सरकारले ल्याउन सकेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, सहकारी प्राधिकरण, प्रहरी अदालत, प्रदेश तथा स्थानीय तहमा उताबाट उता, उताबाट यतासम्म मात्र पठाएको व्यवस्था छ। जीबी 9वटा सहकारीको बचत अपचलनमा संलग्न रहेको बताइएको छ। बचतकर्ताको करिब 21 अर्ब रुपियाँ बराबर बचत अपचलन गरेर फरार जीबीसँग सिंगो राज्य संयन्त्र निरह बनेको देख्दा अचम्म लागेको स्वर्णलक्ष्मी सहकारी पीड़ित संघर्ष समितिका संयोजक सुमन खनालले बताउनु भएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले भने व्यक्ति विशेष भन्दा पनि समग्र सहकारी समस्या समाधान गर्ने दिशामा सरकारले काम गरिरहेको बताउनु भएको हो। जीबी राई संलग्न भएका केही सहकारी समस्याग्रस्त भएका छन्, धेरैमा समस्या देखिएको छ उहाँले भन्नुभएको हो। समस्याग्रस्त नभएका र समस्यामा परेका संस्थाका हकमा छिटो कारोबार फरचोट गर्ने संयन्त्र के हुन सक्छ त्यस सन्दर्भमा पनि सम्बन्धित निकायसँग छलफल गरेर अघि बढ्ने तयारीमा रहेको उहाँले जानकारी दिनुभएको हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरोजु उल्लेख्य रूपमा घटाउन सकिने बताउनु भएको छ। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उहाँले बेरोजु फरचेटलाई सबै निकायले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। धेरै जस्तो बेरोजु नियमित गर्नुपर्ने, प्रमाण जुटाउनु पर्ने तथा सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र मन्त्रालयका सचिव मार्फत नियमित गरी महालेखा परीक्षकको कार्यालयमा सम्परीक्षण गराउनु पर्ने प्रकृतिको रहेको उहाँले स्पष्ट पार्नु भएको हो। उहाँका अनुसार कार्ययोजना बनाएर निर्मम भई अघि बढ्ने हो भने बेरुजु घटाउन सकिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बेरुजु फरचेटका लागि छुट्टै एक्सन प्लान तयार गरेको जानकारी पनि उहाँले दिनुभएको हो। सुनको भाउ सोमबार तोलामा 1900 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,92,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,90,900 रुपियाँमा कारोबार भएको थियो। गत सोमबार सुनको भाउ 2,94,800 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउ तोलामा 140 रुपियाँ बढेको छ। महासंघले आजका लागि चाँदीको भाउ प्रति तोला 5150 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 5010 रुपियाँमा कारोबार भएको थियो। यस्तै गत सोमबार चाँदीको भाउ 5040 रुपियाँ रहेको थियो। सोमबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 27.85 अङ्क 1.00% बढेको छ। सो वृद्धिसँगै नेप्से 2786 अङ्कमा पुगेको छ। बजारको यो अङ्क वैशाख 14 यताकै उच्च हो। आज दिनभर बजार हरियो रह्यो। परिसूचक मात्रै नभई कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोड़को कारोबार भएकोमा आज 5 अर्ब 98 करोड़को भएको हो। यो कारोबार रकम वैशाख 15 यताकै उच्च हो। 235 कम्पनीको मूल्य बढेको छ भने 28को घटेको छ। यस्तै 7 कम्पनीको मूल्य स्थिर रह्यो। जलविद्युत समूह सबैभन्दा धेरै 1.50% बढ्यो। यस्तै बैंकिङ 0.85, विकास बैंक 0.69, फाइनान्स 0.57, होटल तथा पर्यटन 1.02, लगानी 0.74, जीवन बीमा 0.64, उत्पादन तथा प्रशोधन 1.35, माइक्रो फाइनान्स 0.99, निर्जीवन बीमा 0.95 र अन्य 1.23 तथा व्यापार 0.32% बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। केन्द्रीय तिब्बती प्रशासन सीटीए को नयाँ राजनीतिक नेतृत्व सिकोइङको शपथ ग्रहण समारोह नजिकै गर्दा चीनले भारत समक्ष केही आग्रहहरू राखेको छ। चीनले भारतलाई तिब्बती स्वतन्त्रताको वकालत गर्ने गतिविधिहरूका लागि कुनै पनि प्लेटफर्म उपलब्ध नगराउन आग्रह गरेको छ। यसका साथै आगामी दलाई लामाको पुनर्जन्मको प्रक्रियामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्न समेत चीनले आइतबार भारतलाई सचेत गराएको हो। पश्चिम एसियामा जारी द्वन्द्वका कारण आपूर्ति श्रृङ्खला खलबलिँदा भारतमा फेरि इन्धनको मूल्य बढेको छ। भारतमा इन्धन कम्पनीहरूले पछिल्लो 10 दिनभित्रै चौथो पटक पेट्रोलियम पदार्थ, पेट्रोल र डिजेलको मूल्य बढाएका छन्। इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरेपछि विश्व ऊर्जा आपूर्तिको एक महत्वपूर्ण मार्ग स्ट्रेट अफ हर्मुजमा अवरोध सिर्जना भयो, जसले गर्दा आपूर्ति श्रृङ्खलामा प्रत्यक्ष प्रभाव परिरहेको छ। पछिल्लो मूल्य वृद्धिसँगै भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 100 भारु नागेको हो। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा आइतबार बिहान भएको एक शक्तिशाली बम विस्फोटमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 82 जना घाइते भएका छन्। प्रान्तीय राजधानी क्वेटा स्थित रेलवे स्टेशनमा जाफर एक्सप्रेसको सटल रेललाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरी स्रोतले जनाएको छ। प्राप्त जानकारीका अनुसार ईदको विदा मनाउन घर जान लागेका सुरक्षाकर्मीहरू सवार उक्त रेल क्वेटा क्यान्टोनमेन्ट स्टेशनबाट प्रस्थान गर्न लाग्दा स्थानीय समयअनुसार 8 बजे विस्फोट भएको थियो। मलेसियाको सरकारी ऊर्जा कम्पनी पेट्रोनासको एक जहाजबाट खसेर 3 जना मजदूरको मृत्यु भएको छ। आइतबार दिउँसो कम्पनीको एफएसओ सेपात नामक फ्लोटिङ स्टोरेज एन्ड अफलोडिङ जहाजमा लाइफबोट मर्मत गर्ने क्रममा मजदूर समुद्रमा खसेका थिए। जहाज मलेसियाको पूर्वी तटीय राज्य तेरेङ्गानुवा नजिकै समुद्रमा रहेको थियो। मर्मतका क्रममा लाइफबोट समुद्रमा खस्दा 3 जना कामदारको मृत्यु भएको छ। दुर्घटनामा एकजना कामदार गम्भीर घाइते भएका छन्।
अब खेल प्रसंग। दक्षिण अफ्रिकाको केप टाउनमा आइतबार सम्पन्न म्याराथोनमा अफ्रिकी भूमिकै अहिलेसम्मको सबैभन्दा द्रुत गतिको दौडको नयाँ कृतिमान कायम भएको छ। यसै प्रतियोगिता मार्फत विश्व प्रख्यात धावक इलिउड किपचोगेले आफ्नो 7 महादेशीय विश्व भ्रमणको औपचारिक सुरुवात गर्नुभएको छ, जहाँ उहाँ 16औं स्थानमा रहनु भएको हो। अफ्रिकी भूमिमा आयोजना गरिएको यो म्याराथोनमा इथोपियाली धावकहरूको पूर्ण वर्चस्व रह्यो। पुरुष तथा महिला दुवै विधाको पोडियममा इथोपियाली खेलाडीहरूले कब्जा जमाएका हुन्। बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आगामी जेठ 13 गतेदेखि हुने भएको छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजनामा आगामी जेठ 13 गतेदेखि 15 गतेसम्म 16औं प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता सञ्चालन हुने भएको हो। विद्यालय तहका खेल प्रतिभाहरूको पहिचान, विकास र प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि परिषदका सदस्य सचिव दीपक लामाले जानकारी दिनुभएको हो। काठमाडौँ र ललितपुरमा आयोजना हुने उक्त प्रतियोगिताको उद्घाटन जेठ 13 गते दिउँसो 1 बजे काठमाडौँको दशरथ रंगशालामा हुने उहाँले बताउनु भएको हो। अवश्य दर्शक महानुभाव, स्मार्ट न्यूज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्यूज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।